पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 11 तिलारकी ममता बमरेलको उपचारका लागि आर्थिक सहयोग जुट्न थालेको छ। बमरेल गत वर्षको भदौ महिनादेखि स्तनको क्यान्सर भई उपचार गरिरहनु भएको छ। सोमबार बमरेलको घरमै पुगी लायन्स क्लब अफ पाल्पाले खाद्यान्न एवं नगद रकम हस्तान्तरण गरेको हो। उपचारका लागि लाखौं रकम खर्च भइसकेको श्रीमान ढालबहादुर बमरेलले बताउनुभयो। सामान्य घर परिवार रहेको बमरेल परिवारमाथि अहिले ठूलो वज्रपात आइपरेको उहाँले बताउनुभयो। क्लबले बमरेलको घरमै पुगी चामल, दाल, नुन, तेल लगायतका खाद्यान्न र रुपैयाँ 10,000 सहयोग गरेको हो। क्लबले हङ्गर रिलिफ कार्यक्रम अन्तर्गत तिलार निवासी बमरेलको परिवारलाई खाद्यान्न एवं नगद रकम हस्तान्तरण गरेको हो। लायन्स क्लब अफ पाल्पाका अध्यक्ष समीरमान सिंहले क्लबले हङ्गर रिलिफ कार्यक्रम अन्तर्गत खाद्यान्न सहयोग गरेको बताउनुभयो। क्लबले हामी सेवा गर्दछौँ भन्ने मुख्य उद्देश्यका साथ समाजमा कम अवसर पाएका व्यक्तिहरूलाई सेवा गर्दै आएको बताउनुभयो। पीडितको उपचारका लागि धेरै रकम आवश्यकता पर्ने भएकाले सक्दो सहयोग गरिदिनु हुन अपिल गर्नुभएको छ।
सेवाको हातलाई सधैँ फैलाइराख्ने एउटा संस्था हो। यसै गरी हामीले यहाँ यस क्षेत्रका एकजना दिदी साह्रै नै रोगले ग्रसित र आर्थिक अवस्थाले कमजोर भएको कुरा विभिन्न सञ्चार माध्यमबाट पनि थाहा पायौँ र विशेष गरी हाम्रा पत्रकार भाइ सन्तोष गतराजज्यूले ब्यानर बोकेर बजारमा पनि आर्थिक सङ्कलन गरिरहेको हामीले देखेको र त्यो बेला पनि हामीले केही आर्थिक सहयोग गरेको र यसपालि हामी जति टाढा होस् हामी उहाँ गएर चाहिँ हाम्रो एउटा सानो सहयोग केही खाद्यान्न वितरण गर्ने उद्देश्यले हामी सम्पूर्ण लायन्स परिवार, हाम्रा पूर्व अध्यक्षज्यूहरू लगायत निवर्तमान अध्यक्षज्यू, हाम्रा लायन्सका पदाधिकारीज्यू, लायन्स सदस्यज्यूहरू आज हामी यहाँहरूको दुःखको यस घडीमा केही मलम दिन पनि सकिन्छ र यस थोरै केही खाद्यान्न वितरण दिने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ।
आफूभन्दा कम भाग्यमानी भएका मान्छेहरूलाई सेवा गर्ने यो इन्टरनेसनल डिस्ट्रिक्ट 325 पी को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म सम्पूर्ण यहाँ 12वटा भएका लायन्सका साथीहरूलाई पनि यहाँ आउन आग्रह गर्दै र यहाँ जुन परिस्थिति देखेँ हामीले डिस्ट्रिक्टले पनि केही पहल गर्न सकिन्छ भन्ने हिसाबले म आज डिस्ट्रिक्टसँग पनि कुरा गरेर केही राहत भयो भने यहाँ नै ल्याएर उहाँको खातामा जम्मा गर्ने पनि प्रतिबद्धता जाहेर
उहाँको अवस्था देख्दाखेरि मलाई साह्रै नै आज हामी खाद्यान्न वितरण गर्नका लागि यहाँ हाम्रो कार्यक्रम अन्तर्गत आइरहेका थियौँ। उहाँको दयनीय अवस्था देख्दाखेरि मलाई साह्रै नै दुःख लाग्यो। मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट सानो सहयोग 5000 रुपियाँ मैले उहाँको लागि दिन्छु भन्दै म घोषणा गर्न चाहन्छु।
हाम्रो एरिया चाहिँ मार्फत उहाँको खातामा पनि हामीले डिस्ट्रिक्टलाई खाता राखिदिएर हामीले केही सहयोग गर्न पनि सक्छौँ कि भन्ने आशा गरेका छौँ र हाम्रो पाल्पामा रहेका 12वटा लाइन्सहरूमा पनि हामीले निवेदन गर्न चाहन्छौँ। यो निकै दयनीय स्थिति देखियो। साह्रै हामी अब एउटा सेवा गर्छौँ भन्ने भावले नै हामीले क्लबमा लगाएका हौँ, त्यस कारणले हामीले गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्छौँ।
कार्यक्रममा पूर्व अध्यक्ष सीता बस्नेत, निवर्तमान अध्यक्ष कमला शर्मा, द्वितीय उपाध्यक्ष अजय बहादुर श्रेष्ठ, तृतीय उपाध्यक्ष विनायक महर्जन, सचिव तुमला बज्राचार्य, कोषाध्यक्ष विमला बस्याल, सदस्यहरू यज्ञ श्रेष्ठ, किशोर दर्शन बज्राचार्य, सबिन मल्ल लगायतको उपस्थिति रहेको थियो। आर्थिक रकम जुटाउन सके उपचार सम्भव रहेको डाक्टरले बताउनु भएको छ। आर्थिक स्रोत नहुँदा उपचारका लागि समस्या रहेको छ, श्रीमान ढालबहादुर बमरेलले बताउनुभयो। देश तथा विदेशमा रहनुभएका व्यक्तित्वहरूको सानो सानो सहयोगले उपचार सम्भव रहेकाले सहयोग गरिदिनु हुन अपिल गर्नुभएको छ।